ल, पार्टिकुलर एमाउन्ट एमाउन्ट है, पार्टिकुलर एमाउन्ट एमाउन्ट। ल सुन्दै जाउँ है त। पहिला सुरुमा के के हुन्छ भन्ने कुराहरू चट्ट पारेर राखौँ। पहिला सुरुमा cash flow from operating activities, cash flow from operating activities। ल, एक नम्बरमा cash flow from operating activities। ल, पहिलो नम्बरमा चाहिँ क्यास फ्लो फ्रम के त? ओपरेटिङ एक्टिभिटिज हुँदो रहेछ है। ल, ओपरेटिङ एक्टिभिटिज भित्र के के हुन्छ भन्ने कुराहरू, ओपरेटिङ एक्टिभिटिज भित्र के के हुन्छ भन्ने कुराहरू। ओपरेटिङ एक्टिभिटिजको ए नम्बरमा पर्न जान्छ क्यास, कन्ठ गर्नुपर्छ है यो चाहिँ, sales and collection from debtor, collection from debtor अथवा कस्टमर भनेको एउटै हो भनेर भनेको थिएँ है, डेप्टर्स, ठिक छ। Cash sales and collection from debtor operating एक्टिभिटिजभित्र, ठिक छ यति। ल, ओपरेटिङ एक्टिभिटिजभित्र cash sales and collection from debtor। ए इनो इनो ए रोक रोक, यत्तरी कहाँ उता पो थिच्दैछु भने। ल, त्यसपछि हेर है त, अब cash sales and collection from debtor भनेपछि यो सेल्स भनेपछि सेल्स हुनु पर्यो, सेल्स हामीले खोज्नु पर्यो है। पैसा आउँदा सेल्स हामीले के गर्नु पर्यो? खोज्नु पर्यो। Sales for the year II, हेर त, year II, sales for year II है त। बेचेको रहेछ, बेच्दाखेरि पैसा आउँछ जान्छ त? आउँछ, त्यही भएर प्लस 4,65,000। अनि अर्को कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि यो क्यास फ्लोमा चाहिँ पैसा आयो भने चाहिँ प्लस, गयो भने चाहिँ माइनस है। कहीँबाट पैसा, क्यास फ्लो भनेको के हो? क्यास इन्फ्लो भयो भने प्लस, क्यास आउटफ्लो भयो भने चाहिँ माइनस हुन्छ भन्नु पर्यो है त। सेल्स गयो, पहिला सुरुमा सेल्स भनेको थियो, यहाँ हेर त हेडिङमै सेल्स छ भने सेल्स खोज्नु पर्यो। अब डेप्टर छ, अब डेप्टर खोज्नु पर्यो। के खोज्नु पर्यो रे? डेप्टर खोज्नु पर्यो। ल हेर, यो एसेट साइड, यो लाइबिलिटी साइड, यदि एसेट साइड इन्क्रिज हुन्छ भने एन्सर माइनसमा राख्नु, एसेट साइड डिक्रिज हुन्छ भने एन्सर प्लसमा राख्नु, लाइबिलिटिज इन्क्रिज हुन्छ भने प्लसमा राख्नु, लाइबिलिटिज डिक्रिज हुन्छ भने माइनसमा राख्नु। सबै खाले खर्चहरू चाहिँ, सबैको खाले खर्चहरू चाहिँ के हो त? पैसा जान्छ, त्यही भएर यो चाहिँ माइनसमा हुन्छ, ठिक छ, माइनसमा हुन्छ। अब इन्क्रिज कि डिक्रिज भनेर कसरी थाहा पाउने? ठुलो वर्ष हेरेर थाहा पाउनु पर्यो। के कसरी थाहा पाउने रे? ठुलो वर्ष हेरेर इन्क्रिज हो या डिक्रिज हो भनेर चाहिँ थाहा पाउनु पर्यो कि। अब यहाँ हेर, यसमा डेप्टर भनेको छ, डेप्टर छ कि छैन? छ। यहाँ 45,000, यहाँ चाहिँ कति त? 70,000। यहाँ 45,000, यहाँ चाहिँ कति त? 70,000। कतिले बढ्यो? यी ठुलो वर्ष हेर त, ठुलो वर्ष कुन वर्ष हो? एक सानो इयर वान, इयर आइआई, योभन्दा यो त ठुलो वर्ष हो। 2016 साल र 2017 सालमा कुन ठुलो? 17 साल ठुलो। 17 सालमा यदि धेरै छ भने बढेको, थोरै छ भने चाहिँ घटेको। अब यहाँ हेर त, सानो वर्षमा चाहिँ यहाँ 45,000, यहाँ चाहिँ 70,000, बढ्यो कि घट्यो त? बढ्यो नि त, इन्क्रिज भयो। कतिले इन्क्रिज भयो? 70,000 माइनस 45,000 गर्दा चाहिँ तपाईँको 25,000ले चाहिँ बढेको रहेछ। इन्क्रिज, एसेट साइड इन्क्रिज हुँदा एन्सर केमा राख्ने त? माइनसमा राख्ने। इन्क्रिज इन डेप्टर भन्दै मैले, ल डेप्टर कति त? 25,000 हो, 25,000ले बढेको छ। ल मैले यहाँ 25,000 राख्थेँ। एसेट इन्क्रिज हुँदा एन्सर चाहिँ केमा राख्ने रे? माइनसमा राख्ने। ल अब यसको टोटल, यसलाई एमाउन्ट एमाउन्ट नभनेर तिमीहरूलाई अझै ओहो, ओहो, ओहो। यसलाई एमाउन्ट एमाउन्ट नभनेर अझै सजिलोको लागि यो डिटेल एमाउन्ट बनाऊ, डिटेल एमाउन्ट, यो भन टोटल एमाउन्ट, टोटल एमाउन्ट।
अब हेर त, डिटेलमा हेर्ने हो भने 4,65,000 र 25,000 छ, होइन? 4,65,000 र 25,000। अब 4,65,000मा 25,000 घटाएर राख्नु पर्यो है। 25,000 घटाएर कति हुनु पर्यो? 4,40,000 चाहिँ यता राख्नु पर्यो, 4,40,000। ठिक छ। यो एसेट इन्क्रिज भएको भएर यो एसेट सधैँ एसेटमै हुन्छ, यो सधैँ एडिसनलमै हुन्छ। यी ए लेखेको भनेको एसेटमा हुन्छ, एडी लेखेको भनेको सधैँ एडिसनलमा हुन्छ भन्नु खोजेको। अब बी नम्बरमा, अब के न कति नम्बरमा रे? अब बी नम्बरमा हेरौँ है त। बी नम्बर के पर्न जान्छ त? Cash purchase and paid to creditor पर्न जान्छ बी नम्बरमा चाहिँ, होइन? बी नम्बर चाहिँ cash purchase and pay to creditor पर्न जान्छ, ठिक छ। अब पर्चेज गर्दाखेरि सुरुमा किन्दाखेरि लाग्ने खर्चलाई कस्ट अफ गुड्स सोल्ड भन्छ भनेर भनेको थिएँ मैले। सुरुमा किन्दाखेरि लाग्ने खर्चलाई के भनेको थिएँ? कस्ट अफ गुड्स सोल्ड भन्छ भनेर भनेको थिएँ। अब कस्ट अफ गुड्स सोल्ड चाहिँ यहाँ हेरौँ, छ कि छैन? जहिले एडिसनलमा हुन्छ। यी एडिसनलमा cost of goods sold 2,10,000। Cost of goods sold चाहिँ के हुन्छ? 2 लाख कस्ट अफ गुड्स सोल्ड। यो कहाँ हुन्छ? एडिसनलमा हुन्छ। कति? 2,10,000। यी सुरुमा किन्दाखेरि लाग्ने खर्च भनिसकेपछि, खर्च भनेपछि पैसा गयो कि गएन? पैसा आउँदा पो प्लस, एक्सपेन्सेस किन्दाखेरि लाग्ने खर्च, पैसा गयो भने माइनस। त्यही भएर मैले ब्राकेटमा लगायो। एकाउन्टिङ हिसाबमा माइनसलाई चाहिँ ब्राकेट भन्छ। अनि यो टिकटक हेर्दै गर्ने स्टुडेन्टहरूले चाहिँ टिकटकमा चाहिँ तिमीहरूले यहाँ पढ्दै पनि गर्ने, अनि यो ट्याप ट्याप भन्ने बटन हुन्छ, त्यो भनेको मतलब डबल ट्याप गर्नुपर्छ स्क्रिनमा, त्यो डबल ट्याप पनि गर्ने है। डबल ट्याप गर्दै जाँदाखेरि ताकि अरू स्टुडेन्टहरूको मार्फत पनि पुगिन्छ कि। तिमीहरू यहाँ हेरिरहने स्टुडेन्टहरूले चाहिँ के गर्ने, ट्याप ट्याप गरेर ट्याप ट्याप आएर तिम्रो सरको चाहिँ 5K like चाहिँ बनाउने है। ल, त्यसपछि अर्को भनेको यो क्रेडिटर छ। क्रेडिटर लाइबिलिटी साइडमा हुन्छ। क्रेडिटर कहाँ हुन्छ? लाइबिलिटी साइडमा हुन्छ। यहाँ हेर त, क्रेडिटर अब यो बढ्या छ कि घट्या छ? 30,000 छ, यहाँ 62,000 छ, बढेको छ नि। कतिले बढ्यो? 62,500। 62,500 माइनस 30,000 गर्दाखेरि 32,500ले चाहिँ बढेको रहेछ। बढेको हो भनेर लेख्ने त हो, बढेको हो भनेर लेख्ने त हो। इन्क्रिज इन क्रेडिटर कहाँ हुन्छ? यो लाइबिलिटिजमा हुन्छ। यहाँ मैले यो जहिले लेख्दिनँ, तिमीहरूलाई अहिले चाहिँ सजिलोको लागि लेखेको है। अहिले चाहिँ सजिलोको लागि लेखेको। कतिले बढेको त? 32,500, 32,500। लाइबिलिटी साइड अब इन्क्रिज हुँदा के त? लाइबिलिटी साइड इन्क्रिज हुँदा प्लस। अनि अर्को एउटा खोज्नै पर्ने कुरा भनेको कि त स्टक कि त इन्भेन्टरी है। एसेट साइडमा कि त स्टक कि त इन्भेन्टरी। यहाँ हेर त, यो भयो। अब यहाँ चाहिँ स्टक कि त इन्भेन्टरी भनेपछि स्टक रहेछ। बढेछ कि घटेछ? बढेको छ। हेर त, 90,000, 75,000मा 90,000 घटाउँदाखेरि 15,000ले बढेको रहेछ। कतिले बढेको रहेछ स्टक? 15,000ले बढेको रहेछ। एसेट बढ्दाखेरि एन्सर के त? माइनसमा। Increase in stock, increase in stock asset साइडमा कतिले बढेको छ अरे? 15,000ले, होइन? अब एन्सर बढ्दाखेरि के गर्नु पर्यो त? घटाउनु पर्यो। एसेट बढ्दाखेरि माइनस गर्नु पर्यो। अब तिमीहरूले क्यालकुलेसन गर्दाखेरि रङ गर्ला है, क्यालकुलेसन गर्दाखेरि रङ गर्ला। सबै डेयर स्टुडेन्ट, टिकटकको स्टुडेन्टहरूले चाहिँ ट्याप ट्याप चाहिँ गरिदिनु होला है। तिमीहरूले ट्याप ट्याप गर्नु, म यहाँ पढाउँदै गर्छु। अब हेर, क्यालकुलेसन गर्दाखेरि यहाँ हेर त, यो आफै माइनसमा छ नि, भनेपछि पहिला माइनस 2,10,000 क्यालकुलेट गर्नु पऱ्यो। धेरैजना स्टुडेन्टले पहिला माइनसै थिँदैन कि, 2,10,000 अनि प्लस अनि यो चाहिँ माइनस गर्छ। पहिला के गर्नु पऱ्यो? माइनस 2,10,000, माइनस 2 लाख कति गर्नु पऱ्यो? 10,000, अनि प्लस 32,500 गर्नु पऱ्यो, अनि माइनस 15,000 गर्नु पऱ्यो। ठिक छ। यति गर्दा कति हुन्छ त? माइनस 1,92,500। के हो अरे? माइनस 2,10,000 प्लस 32,500 अनि चाहिँ माइनस 15,000 गर्दाखेरि चाहिँ तपाईँको 1,92,500 हुँदो रहेछ है। कति हुँदो रहेछ त? 1 लाख माइनसमै आउँछ ल, 1,92,500 हुँदो रहेछ यो माइनसमा। ठिक छ, माइनसमा। त्यसपछि अर्को सी नम्बरमा के पर्न जान्छ त स्टुडेन्टहरू? यो कन्ठै गर्नुपर्ने स्टुडेन्टहरू हो र यो फर्मेट नै यही हो है। के हो रे? फर्मेटै यही हो। मैले यहाँ हेर त, यसमा चाहिँ यस्तो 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 गरिदिनु साटो एमाउन्ट लेखा मात्रै हो, फर्मेटै हो, सेम फर्मेटै, सेम कपी पेस्ट, अरू केही पनि उ छैन है, सेम फर्मेट। युट्युब भिडियो हेरे जस्तो लाग्यो मलाई त। डन फर्मेट छ, टिकटक ब्याक दिनु है। ल, युट्युबमा पनि मैले यसरी त पढाएको छ, युट्युब भिडियो हेरेको जस्तै छ है। युट्युबमा गएर हेर न त ल, युट्युबमा पनि यसरी नै पढाएको छ। अब माइक अन गऱ्यो भने झ्याउ झ्याउ हल्ला गर्छ, अन गरेन भने युट्युबमा हेरे जस्तै। युट्युबमा हेरेको भन्दा नि अझ रमाइलो, ठिक छ। त्यो अहिले त युट्युबमा त पढाउँदै गरेको बेला कमेन्ट हेर्दैन नि त। सी नम्बरमा चाहिँ के हुन्छ त? Cash paid to employee and other operating expenses, other operating expenses. ल, cash paid to employee and other operating expenses. यो भित्र तिनवटा जति कुराहरू पर्छ। कतिवटा कुराहरू पर्छ अरे? तिनवटा कुराहरू पर्छ, ठिक छ। के के कुराहरू पर्छ त? मेरो त 1,62,500 आयो हो र मेरो क्यालकुलेसन बिग्रियो हो र? कसैले क्यालकुलेसन गर ल। माइनस 2,10,000 अनि प्लस 32,500 अनि त्यसपछि माइनस 15,000, 92,000 नै छ त। कसरी आयो? अब यसमा चाहिँ ओपरेटिङ एक्सपेन्सेस भनेपछि ओपरेटिङ एक्सपेन्सेस नै पर्छ कि। पहिला सुरुमा एडिसनलमा ओपरेटिङ एक्सपेन्सेस छ कि छैन हेर्ने। एडिसनलमा ओपरेटिङ एक्सपेन्सेस छ कि छैन हेर त। यहाँ ओपरेटिङ एक्सपेन्सेस सधैँ हुन्छ 1,45,000 operating expenses. यी ओपरेटिङ एक्सपेन्सेस सधैँ कहाँ हुन्छ अरे? यही मैले एडी भनेको चाहिँ एडिसनलमा सधैँ खोज्ने, हरेक युनिट गर्दाखेरि, हरेक क्वेसन गर्दाखेरि यो खोज्ने ल। ल, operating expenses 1,45,000, 1,45,000, 1,45,000 छ है। खर्च हो नि त, खर्च गर्दाखेरि पैसा जान्छ कि आउँछ? लु भन। माइक अन गरिदिन्छु, अन्नेसरी कुराहरू चाहिँ नबोल है त। बुकको बाहेक, पढाइको बाहेक अन्नेसरी कुराहरू नबोल ल। माइक अन गरिदिन्छु। ल भन, यदि हामीले खर्च गर्दैछौँ भने पैसा आउँछ कि जान्छ?
जान्छ।
हो, खर्च गर्दैछौँ भने पैसा जान्छ, त्यही भएर यो माइनस, ठिक छ। अब यो ओपरेटिङ एक्सपेन्सेस भित्र हामीले कतिवटा कुराहरू थाहा पाउने? तिनवटा। एउटा ओपरेटिङ एक्सपेन्सेस नै भयो, कहिले कहिले यो नदिँदाखेरि अफिस र एडमिनिस्ट्रेटिभ अथवा सेलिङ पनि दिन सक्छ, होइन भने ओपरेटिङ एक्सपेन्सेस नै भयो। अर्को भनेको एसेट साइडमा प्रिपेड खोज्नु पर्यो है, प्रिपेड एक्सपेन्सेस खोज्नु पर्यो। अनि अर्को भनेको लाइबिलिटी साइडमा आउटस्ट्यान्डिङ अथवा या भनौँ ड्यु अथवा या भनौँ एक्सपेन्सेस पेबलहरू हामीले खोज्नु पर्यो, छ या छैन। धेरै जस्तो ओपरेटिङ एक्सपेन्स चाहिँ हुन्छ हुन्छ, यो बाँकीको कुराहरू चाहिँ हुन पनि सक्छ, नहुन पनि सक्छ। अब एसेट साइडतिर खोजौँ है त। पहिला यहाँ प्रिपेड छ? अह छैन। लाइबिलिटी चाहिँ आउटस्ट्यान्डिङ छ, ऊ रहेछ। कति रहेछ? इन्क्रिज भएको रहेछ। कतिले इन्क्रिज? 2500ले हो। 5,000 अनि यहाँ चाहिँ 7,500 भनेपछि कतिले बढाएर रहेछ त? बढेको रहेछ नि त। यहाँ चाहिँ 5,000, यहाँ चाहिँ 7,500, कतिले बढाएर रहेछ? 2500ले बढाएर रहेछ। लाइबिलिटी साइड इन्क्रिज हुँदा के त एन्सर? प्लस हो। अब मैले यहाँ लेखेँ increase in outstanding expenses. कहाँ रहेछ त? लाइबिलिटी साइडमा। लाइबिलिटिज इन्क्रिज हुँदा प्लस, ठिक छ। प्रिपेड रहेनछ, यति मात्रै रहेछ। ल, 1,45,000बाट 5,000 जोड्दाखेरि 1 लाख कति आउँछ त? 40,000 आउँछ माइनसमा, हो कि होइन? माइनस 1,45,000 गर, ठिक छ। प्लस 5,000 गर्दाखेरि 1,40,000 माइनसमा आउँछ। माइनसलाई चाहिँ एकाउन्टिङ भाषामा चाहिँ के भन्छ त? ब्राकेट दिनुपर्छ है। मेरो यहाँ टिकटकको स्टुडेन्टहरूले टुके खोइ टुके नै पुगेर रहन्छ, तिमीहरूले टाइप गर्दा पनि। ल, यो चाहिँ सी नम्बर। अब डी नम्बर हजुर।
त्यो इन्क्रिज इन ओएस एक्सपेन्सेसमा त 2500 हुन्छ होला नि अमाउन्ट त।
हो, मैले चाहिँ 5,000 कसरी भने त 2500 नै हो है।
यस सर, 2500 हुन्छ त्यहाँ, 2500 हेरै थिएन मैले।
मैले भन्नु चाहिँ 2500 भनिरहेको थिएँ है, लेखेँ चाहिँ 5,000 लेखेको छु। ल ल, 1,45,000मा 2500 जोड त, ए घटाउँदा कति हुन्छ?
1,42,500।
1,42,500 है, 42,500 है। Good good. यहाँ हेर त के भएको छ त? यहाँ चाहिँ 5,000, यहाँ चाहिँ 7,500 भयो भने 2500ले बढेको भयो है त। अर्को भनेको डी नम्बरमा इन्ट्रेस्ट पेड र ट्याक्स पेड एकै ठाउँमा राखिदिँदा पनि केही फरक पर्दैन। के भने मैले interest paid and tax paid हेडिङै हो है, यो चारवटा हेडिङ चाहिँ थाहा पाउनु पऱ्यो नि। इन्ट्रेस्ट पेड अनि त्यसपछि अर्को ट्याक्स पेड, होइन? ठिक छ। ल, अब यहाँ हेरौँ, एडिसनलमा हुन्छ। यहाँ ट्याक्सी भएछ, ल ट्याक्स हो ल। अब एडिसनलमा हेरौँ, इन्ट्रेस्ट छ कि छैन? यहाँ इन्ट्रेस्ट छैन रहेछ, हेर त, बरु ट्याक्सै रहेछ, ट्याक्स पेड रहेछ, इन्ट्रेस्ट छैन, कतै पनि छैन। अब ट्याक्स पेड छ भने ट्याक्सलाई चट्ट पारेर टिक लगाइदिनु पऱ्यो। इन्ट्रेस्ट नभएपछि के गर्नु त? ट्याक्स पेड कति तिरेको रहेछ? 35,000। लु मलाई भन, तिर्ने बेलामा पैसा आउँछ कि जान्छ?
जान्छ।
जान्छ भने माइनस, माइनस, होइन? ल, यसको अरू केही पनि छैन, यही 35,000 यता राखेको है सब टोटलमा। ल, सक्यो। अब यो सबैलाई जोड्ने घटाउने गरेर के आउँछ? नेट क्यास फ्लो फ्रम के आउँछ? Net cash flow from operating activities आउँछ है। के आउँछ अरे लु भन त? Net cash flow from operating activities आउँछ। ल, net cash flow from operating activities। ल, नेट भनेको मतलब यो पछाडिको 4,40,000मा 1,92,000 घटाउनु पऱ्यो, 1,42,000 घटाउनु पऱ्यो र 42,500 घटाउनु पऱ्यो र 35,000 पनि घटाउनु पऱ्यो। कति हुन्छ?
70,000।
70,000 हुन्छ सर।
70,000?
Yes sir.
ल, 70,000 भने 70,000, त्यसो भए 70,000 है। Net cash flow from operating activities कति हो यहाँ त? 70,000 आयो। ठिक छ, कति आयो अरे? 70,000 आयो है।
70।
यसलाई चाहिँ यसरी क्लोज गरिदिउँ। अब ओपरेटिङ पछि हाम्रो के पालो त?
इन्भेस्टिङ।
इन्भेस्टिङ पालो। गुड। ओपरेटिङ पछि cash flow from investing activities, दुई नम्बरी धन्दा होइन। Cash flow from investing activities, यसमा जम्मा दुईटा तिनवटा कुराहरू मात्र पर्छ। के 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 कुराहरू पर्छ भन्दाखेरि किन्नु, बेच्नु, इन्भेस्ट, लगानी गर्नु होइन। Purchase of fix asset, sales of fix asset र इन्भेस्टमेन्ट पर्छ। अब पर्चेज अफ फिक्स एसेटको नाममा के के रहेछ भन्ने कुराहरू है। फिक्स एसेट भनेको ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनरी, इक्विपमेन्टहरू त पर्छ। फिक्स एसेट भनेको हो कि होइन? यसमा चाहिँ के के रहेछ हेर त, एडिसनलमा हेर्नु पऱ्यो। यो पनि भइसक्यो, यो पनि भइसक्यो, यो पनि भइसक्यो, यो नि भइसक्यो। यहाँ त इक्विपमेन्ट बेचेको, इक्विपमेन्ट चाहिँ बेचेको रहेछ। फिक्स एसेटको नाममा इक्विपमेन्ट रहेछ, बेचेको रहेछ कतिमा? 30,000मा। इक्विपमेन्ट सोल्ड भनेको मतलब sales of equipment। Equipment कतिमा बेचेको रहेछ त भन्दाखेरि कतिमा बेचेको रहेछ? 30,000मा बेचेको रहेछ। ल मलाई भन, बेच्दाखेरि पैसा आउँछ कि जान्छ? आउँछ, त्यही भएर प्लस। बेच्दाखेरि पैसा आउँछ, त्यही भएर प्लस। ठिक छ। अनि अब यही कुराहरू बेचेको किनेको छ या छैन हेरौँ है त। पर्चेस पनि भएको रहेछ 45,000मा, किनेको पनि रहेछ equipment, purchase of equipment, purchase of equipment किनेको रहेछ। कतिमा किनेको छ लु भन त? 45,000मा किनेको छ। किन्दाखेरि चाहिँ पैसा आउँछ जान्छ होला त? केही सामानहरू किन्दाखेरि पैसा जान्छ, त्यही भएर यो माइनस।
जान्छ।
अर्को भनेको इन्भेस्टमेन्ट है। इन्भेस्टमेन्ट कि त इन्क्रिज कि त डिक्रिज। यता तल छ कि छैन पहिला खोज्नु पर्यो। तल यहाँ पर्चेज अफ इन्भेस्टमेन्ट भनेर छ, investment purchase, purchase of investment, यो तिनवटा मात्रै जान्छ कि अरू केही पनि जाँदैन। पर्चेज अफ इन्भेस्टमेन्ट, ल कतिमा पर्चेस गरेर रहेछ त? 1,25,000, 1,25,000, 1,25,000। किन्दाखेरि पैसा आउँछ जान्छ? जान्छ। ठिक छ, त्यही भएर माइनस है, जहाँ गएको भएर माइनस।
जान्छ।
अब यहाँ सुन मेरो स्टुडेन्टहरू, यो इन्भेस्टिङ एक्टिभिटिज गर्दाखेरि यदि मुनि छ भने यो माथिको केही पनि नलेख्ने। यहाँ हेर त, यो इन्भेस्टमेन्ट यहाँ छ, यहाँ पनि छ, यहाँको भएपछि यहाँ नलेख्ने, घरिघरि किन नकिन्ने, घाटामा जान्ला। यहाँ इक्विपमेन्ट बेचेको छ, यहीँ इक्विपमेन्ट किनेको छ भने यो इक्विपमेन्ट काम लागेन है, यो पनि काम लागेन। यदि यहाँ इक्विपमेन्ट हुँदा हुँदा यहाँ पनि यदि फर इक्जाम्पल ल्यान्ड भनेर आइदिएको हो भने चाहिँ यहाँ 1 लाख, यहाँ चाहिँ 2 लाख हो भने इन्क्रिज इन ल्यान्ड भनेर राख्नुहुन्थ्यो 1 लाख। तर मुनि छ भने माथिको लेख्नु पर्दैन, त्यो एउटा ध्यान दिनु है। मुनि छ भने माथिको लेख्नु पर्दैन। अनि यस्तो रिटेन अर्निङहरू कहीँ पनि जाँदैन। यो क्यास भनेको एन्सर चेक गर्नुलाई, हाम्रो एन्सर कति आउनु पर्यो? यी जहिले पनि एन्सर पहिल्यै दिएको हुन्छ, एन्सर हाम्रो 20,000 आउनु पर्यो। यो 80,000 जोड्दा 20,000सँग मिल्यो भने मिल्यो, 8मा 8, होइन भने कहीँ मिस्टेक छ। अब यसलाई टोटल गर त कति आउँछ?
1,40,000 माइनस।
माइनस
1,40,000।
Net cash flow from investing activities. मैले चाहिँ यो गरेँ, तर तिमीहरूले चाहिँ के अरे पुरै लेख्नु ल। Net cash flow from investing activities यो गरेँ, तिमीहरूले चाहिँ के गर्नु रे? पुरै लेख्नु ल। ल, एक लाख
40,000।
40,000 माइनसमा, ठिक छ। अब के को पालो इन्भेस्टिङ पछि?
Financing.
Net cash flow from financing activities, 3 number यी धन्दा है। Cash flow from financing activities है त। ल, यसमा जम्मा तिनवटा कुराहरू मात्रै जान्छ। के के जान्छ? सेयर क्यापिटल, लोन डिबेन्चर र डिभिडेन्ड पेड है। जहिले लाइबिलिटी हुन्छ यिनीहरू। सेयर क्यापिटल भनेको के हो त? सेयर क्यापिटल भनेको चाहिँ कहाँ हुन्छ? लाइबिलिटी हुन्छ है त। सेयर क्यापिटल भनेको इन्क्रिज छ भने इस्यु भनेको हुन्छ, जहिले त्यही तै हुन्छ है, इन्क्रिजै हुन्छ धेरै जस्तो। हेर त क्यापिटल हेर त, प्रिमियम पनि सेयर प्रिमियम छ भने राख्ने, क्यापिटल जहिले पनि बढ्या रहेछ है। छ कतिले बढ्यो? 4,95,000 माइनस 3,80,000 गर्दाखेरि 1,15,000ले बढेको छ। 1,15,000ले बढ्दाखेरि चाहिँ इन्क्रिज होइन कि इस्यु अफ सेयर क्यापिटल भन्ने ल, इस्यु अफ सेयर क्यापिटल कतिले बढ्यो रे? 1,15,000। लाइबिलिटी साइड इन्क्रिज हुँदाखेरि त प्लस हो, लाइबिलिटी साइड इन्क्रिज छ, लाइबिलिटी इन्क्रिज हुँदा प्लस हुन्छ। मेरो टिकटकको स्टुडेन्टहरूले चाहिँ खोइ त 2K पनि लाइक भएन है। टिकटक स्टुडेन्टले यति धेरै ट्याप गर्नु पऱ्यो कि यो 2K जति लाइक बनाउनु पऱ्यो ल। त्यसपछि अर्को भनेको त्यसैको तल लोन र डिबेन्चर हुन्छ। यहाँ डिबेन्चर रहेछ, हेर त, डिबेन्चर जहिले पनि घट्या हुन्छ, धेरै जस्तो घटेकै छ। 1,50,000मा 90,000 घटाउँदाखेरि तिम्रो कति आउँछ त?
60,000।
60,000 घटेकै हुन्छ है धेरै जस्तो। घट्ने बेलामा चाहिँ डिक्रिज होइन कि यो लेखे राम्रो, के लेखे राम्रो त? रिडिम्सन अफ डेभेन्चर भनेर। डेभेन्चर यो रेकर्डेड भिडियो पनि पठाइदिन्छु र तिमीहरूको चाहिँ योभन्दा अगाडिको भिडियोहरू पनि हेर्नु, छुटेको क्लास छ भने। अनि अर्को भनेको डिभिडेन्ड पेड हुन्छ है, डिभिडेन्ड पेड यो जहिले पनि एडिसनल हुन्छ, यो जहिले पनि लाइबिलिटिज हुन्छ, यो जहिले पनि लाइबिलिटिज हुन्छ, यो जहिले पनि एडिसनलमा हुन्छ। यो धेरै जस्तो एडिसनलमा हुन्छ, धेरै जस्तो एडिसनलमा हुन्छ, यो एडिसनल पनि हुनसक्छ, माथि क्वेसनमा पनि हुनसक्छ है। डिभिडेन्ड पेड कति छ त हेर त, 45,000। डिभिडेन्ड पेड चाहिँ 45,000 छ ल, 45,000। तिर्दाखेरि पैसा आउँछ जान्छ त?
जान्छ।
जान्छ, त्यही भएर माइनस है त। ल, अब यो सबैलाई जोड्ने घटाउने गऱ्यो भने net cash flow from financing activities आउँछ। ल, नेट लेखिदिन्छु मेरो स्टुडेन्टहरूलाई, net cash flow
sir 10,000 हुन्छ एन्सर।
फाइनेन्सिङ एक्टिभिटिज कति आयो अरे?
10,000 सर।
ल, 10,000, 10,000 प्लसमा हो।
Yes sir.
ल, अब यो सबै नेटहरूलाई जोड्ने काम गर त, सबै नेट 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 भएको जति सब पुरा नेटहरूलाई चाहिँ जोड्ने घटाउने काम गर लु। यो सबैलाई जोड्ने घटाउने गर्दाखेरि चाहिँ net change in cash flow
change
है। एक नम्बरको नेट केमा छ? प्लसमा छ। दुई नम्बरको नेट केमा छ? माइनसमा छ। तिन नम्बरको नेट केमा छ? प्लसमा छ। ल, सबै net change in cash flow गरेर त लु कति आउँछ? जोड्ने घटाउने
60,000 माइनसमा आउँछ सर।
ल, यहाँ हेर है त, 70,000 माइनस 1,40,000 प्लस 10,000 गर्दाखेरि 60,000 माइनसमा आउँछ हो। ल, एन्सर चेक गर्ने पालो आयो त। त्यसो हो भने जहिले पनि सुरुवाती सानो वर्षको ओपनिङ क्यास जोड्ने। ओपनिङ क्यास
सर, तल खोल्नु न एकचोटि।
ओपनिङ क्यास ब्यालेन्स सधैँ सानोको जोड्ने। ओपनिङ क्यास ब्यालेन्स चाहिँ कति छ त यहाँ? एकैछिन ल। ओपनिङ क्यास ब्यालेन्स हेर त कति रहेछ त? 80,000 रहेछ। 80,000 जोड्दाखेरि हामीले कति ल्याउनु पर्यो? 20,000 ल्याउनु पर्यो। ल, 80,000 जोडिदिउँ। ल, 80,000 जोडिदिउँ। यी 80,000 जोड्नु पर्यो।
सर, माइनसमा आउँछ।
ठिक छ, 80,000 जोड्नु पर्यो। लु मलाई भन, 60,000मा 80,000 जोड्दाखेरि कति आउँछ?
माइनस 20,000। माइनस 20,000।
माइनस कसरी हुन्छ? प्लस 80,000 ठुलो छ त यहाँ।
Okay sir.
20,000।
Closing cash balance चाहिँ 20,000। ल, यही लिङ्कमा फेरि क्लिक गरेर जोइन हुनु। ल, क्लोजिङ क्यास ब्यालेन्स कि त टिकटकबाट जोइन हुनु कि त यसैबाट जोइन हुनु है। टिकटकबाट जोइन हुँदाखेरि चाहिँ टक्क पारेर गजबको ट्युसन सेन्टरबाट जोइन हुनु। ल, यहाँ हेर्दा है, पछाडि अगाडिको जोड्दाखेरि पछाडिसँग मिल्नुपर्छ है। अगाडि 80,000 जोड्दाखेरि पछाडि 20,000सँग मिल्यो है। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। ठिक छ, यो क्वेसन नम्बर 18 भयो। ल, फेरि यही लिङ्कमा क्लिक गरेर जोइन भए पनि भयो अथवा टिकटकमा जोइन भए पनि भयो है त तपाईँहरू यो सार्नलाई।